नारायण सिंह कार्की, म जनस्वास्थ्य महाशाखा प्रमुख, सामाजिक विकास मन्त्रालय। अब बिमा चाहिँ एकदम राम्रो कुरा हो। यो चाहिँ बिमा भनेको हुने खाने भन्दा पनि गरिबहरूलाई, जसले चाहिँ उपचारमा चाहिँ पहुँच छैन, उनीहरूलाई चाहिँ उपचारमा ल्याउनको लागि चाहिँ एकदम हुने खानेले कन्ट्रिब्युसन गर्ने, नहुनेले चाहिँ सेवा लिने भन्ने चाहिँ हो। अब सबैलाई चाहिँ कम्पलसरी अब गर्दाखेरि अब राज्यले चाहिँ मेन्डेटरी गर्यो भने हो होइन, न त्यही सपोर्ट हुन्छ। अब यसको पाटोमा जिल्ला स्तरबाट समन्वय गर्ने, अस्पतालका सेवा शुद्धिकरण गर्ने र अलिकति अब हामीले यसलाई पोलिसी लेभलमै हामीले कुरा उठाइरहेका छौँ। जुन हाम्रो फ्री सर्भिसको प्याकेज छ यसै बिमामा समेटिनुपर्छ र यो बिमा कार्यक्रममा सर्भिस सेन्टर चाहिँ हाम्रो स्वास्थ्य चौकीसम्म बनाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यहाँ आयो भने त्यहाँबाट उसले रेफर, किनभने गाउँको मान्छे एकैचोटि सेतीमा आउने, त्यहाँबाट रेफर भएर जाने गर्दाखेरि अलिकति असजिलो भएको छ भन्ने चाहिँ हाम्रो अलिकति नीतिगत सुधारको लागि पनि अनुरोध चाहिँ छ। बिमा कार्यक्रमै भनेर उहाँहरूले चाहिँ अनुदानको रूपमा चाहिँ हामी दिन सक्छौँ, तर यो वर्ष चाहिँ छैन। यो वर्ष हामीले बिमामा चाहिँ महिला स्वास्थ्य स्वयंसेविकालाई बिमा गर्ने भनेर चाहिँ त्यसमा चाहिँ छ। त्यो पैसा आखिर बिमा बोर्डमै जाने हो, त्यो दिने भनेर।
मेरो नाम प्रतीक खनाल, म अहिले कोरिया अन्तर्राष्ट्रिय सहयोग निकायमा स्वास्थ्य बिमा कार्यक्रमको प्रोजेक्ट म्यानेजरको रूपमा कार्यरत छु। अब नेपालमा स्वास्थ्य खर्च लगभग 151 खर्ब हुने रहेछ, अर्ब हुने रहेछ, तर त्यसको केही हिस्सा मात्रै सरकारको लगानी रहेको छ। भन्न खोजेको के हो भने अझै पनि जति स्वास्थ्यमा खर्च भइरहेछ सर्वसाधारणले आफ्नो गोजीबाट पैसा तिर्नु परेको अवस्था छ। यो अवस्थाको अन्त्य हुनुपर्छ र यसको लागि नै स्वास्थ्य बिमा कार्यक्रम ल्याइएको हो। अब लगभग अघि नै हामीले भनिसकेँ, 55% जति स्वास्थ्यमा जति खर्च हुन्छ त्यो जनताले गोजीबाट तिर्ने रहेछ, 20% जति चाहिँ नेपाल सरकारको लगानी रहेछ, अनि बाँकी भनेको बाँकी चाहिँ अब दात्री निकाय, त्यसै गरी गैर सरकारी संस्था, त्यसै गरी सहकारीहरूको भूमिका रहेको छ। अब प्रभावकारितालाई धेरै कुराले असर गर्छ, किनभने जनताले स्वास्थ्य बिमामा बिमित हुने कि नहुने भन्ने कुरा यसको सोझो चाहिँ उहाँ कसरी हिसाब गर्नुहुन्छ भने आफ्नो आफ्नो नजिकै रहेको स्वास्थ्य संस्थाले कस्तो सेवा दिइरहेछ, कस्तो सुविधा दिइरहेछ होइन, त्यो क्षमताको आधारमा विश्लेषण उहाँहरूले गर्नुहुन्छ र स्वास्थ्य बिमा गर्ने कि नगर्ने भन्ने कुराहरू उहाँहरूले त्यो निर्णय गर्नुहुन्छ होइन। त्यही भएर स्वास्थ्य बिमामा थप आकर्षण बढाउनको लागि स्वास्थ्य प्रणाली नै सुदृढ हुन जरुरी छ। त्यही भएर यसमा सङ्घीय सरकार, केन्द्रीय सरकार र स्थानीय सरकारले चाहिँ त्यहाँको आफ्नो सर्भिस डेलिभरी सिस्टमलाई चाहिँ के गर्नु पर्यो भने सुदृढ बनाउँदै जानु पर्यो। त्यहाँ थप सेवाहरू त्यहाँ व्यवस्थापन गर्नु पर्यो, त्यहाँका चाहिँ व्यवस्थापनका समस्याहरूलाई हल गर्नु पर्यो। र मुख्य समस्या केमा आएको छ भने मुख्य समस्या औषधिमा आएको छ र हामीले विभिन्न स्रोतलाई आङ्कलन स्रोतलाई चाहिँ हामीले हेर्ने हो भने पनि हाम्रो धेरैजसो जति खर्च छ लगभग त्यसको चाहिँ लगभग 60% खर्च चाहिँ जनताको चाहिँ औषधिमा खर्च हुने रहेछ। त्यही भएर औषधिको गुणस्तर, औषधिको पर्याप्तता, औषधिको चाहिँ उपलब्धता, यो चाहिँ एकदमै महत्त्वपूर्ण कुराहरू हुन्। त्यही भएर अस्पतालले चाहिँ आफ्नो किनभने अस्पतालसँग चाहिँ कन्ट्र्याक्ट गरेको हुन्छ स्वास्थ्य बिमा बोर्डले, र अस्पताललाई कन्ट्र्याक्ट गर्ने बेलामा अस्पतालको आफ्नो प्रिमिसेसमा रहेको फार्मेसीलाई चाहिँ कसरी फार्मेसीमा स्वास्थ्य उपलब्ध औषधि चाहिँ कस्तो कस्तो औषधिहरू उपलब्ध हुनुपर्छ, त्यो कुराहरू भनेको चाहिँ त्यहाँको अस्पतालको व्यवस्थापनको कुराहरू हो। र स्वास्थ्य बिमामा चाहिँ के छ भने लगभग स्वास्थ्य बिमाले चाहिँ धेरैजसो सेवाहरू यसले चाहिँ समेट्छ, धेरैजसो औषधिहरूलाई यसले समेट्छ होइन। त्यो उपलब्धता गराउनु पर्ने जिम्मेवारी चाहिँ स्वास्थ्य।
जनक साउद, स्वास्थ्य बिमा बोर्ड, सुदूरपश्चिम प्रदेश कार्यालय। सेवा प्रदायक संस्थाहरू चाहिँ टाढा रहनु, जस्तो कुनै पनि अस्पतालहरू अथवा जिल्ला स्वास्थ्य कार्यालयहरू, प्राथमिक अस्पतालहरू सेवाग्राही बिमितहरूको पहुँचभन्दा धेरै नै टाढा टाढा रहनु एउटा चाहिँ त्यो चुनौती हुन्छ भने अर्को चाहिँ अस्पतालमा गइसकेपछि सेवा प्रदायक संस्थाले कतिको उपचार दियो त, सेवा प्रदायक संस्थाबाट बिमित चाहिँ कतिको सन्तुष्ट भयो भन्ने कुरा चाहिँ अहिलेको चाहिँ हाम्रो चुनौतीको विषयमा चाहिँ रहेको देखिन्छ। स्वास्थ्य बिमा बोर्डबाट विभिन्न चरणमा हामी क्यापासिटी बिल्डिङका कुराहरू, अन्तर्क्रिया कार्यक्रमहरू लगायत जुन ठाउँमा जस्तो प्रकारको समस्या हो त्यो समस्यालाई चाहिँ ह्यान्डलिङ गर्ने कुराहरू चाहिँ अगाडि बढाइराखेका छौँ। अहिले सुदूरपश्चिम प्रदेशका 7 जिल्लामा चाहिँ यो 31वटा अस्पताल सेवा प्रदायक संस्थाहरू छन्, जसमध्ये प्रादेशिक अस्पताल, जिल्ला अस्पतालहरू, सामुदायिक अस्पतालहरू र प्राथमिक स्वास्थ्य केन्द्रहरू यसमा चाहिँ पर्न आउँछन्। र निजी अस्पतालसित पनि हामीले 4वटा निजी अस्पतालसित सम्झौता गरेका छौँ। आकस्मिक रूपमा र रिफरल भएको अवस्थामा चाहिँ निजी अस्पतालसित चाहिँ सेवा लिन चाहिँ यसमा चाहिँ सकिन्छ। यो असाढ मसान्तसम्म गएको आर्थिक वर्षलाई हेर्नु पर्दाखेरि 3 करोड 81 लाख 5 हजारभन्दा बढी।
पोलिक्लिनिकमा चाहिँ डिपोजिट भइसक्यो, खस खातामा चाहिँ जम्मा भइसकेको अवस्था छ। त्यसमा पहिलाको जुन 2072 साल चैत 25 गते सुरु भयो त्यो अवस्था र अहिलेको अवस्थालाई कम्पेयर गर्नु पर्दाखेरि पहिलाभन्दा अहिले चाहिँ यो सुधारात्मक चरणमा छ र आगामी दिनहरूमा पनि यसको प्रभावकारिता बढ्दै गएको देखिन्छ। किनभने जब प्रारम्भिक फेजमा 22% मात्रै नवीकरण थियो भने अहिले 60% भन्दा बढी चाहिँ नवीकरणको अवस्था छ यसमा चाहिँ। त्यसरी यसलाई चाहिँ प्रभावकारी नै मान्न सकिन्छ। सुदूरपश्चिम प्रदेशमा सबैभन्दा बढी कैलाली जिल्लामा 1,39,000 भन्दा बढी बिमित भएको देखिन्छ भने सबैभन्दा कम चाहिँ दार्चुला जिल्लामा पछिल्लो चरणमा लागू भएको त्यसमा चाहिँ बिमितहरूको सङ्ख्या 6,000 मात्रै रहेको छ यसमा चाहिँ। हजुर, प्रदेशभरिमा दुई जिल्ला, सात जिल्ला, 9 जिल्लामध्ये दुई जिल्लामा मात्रै बाँकी हो, डोटी र डडेलधुरामा। र डोटी र डडेलधुरामा फागुनको पहिलो हप्तामा हामी दर्ता सहयोगीको आधारभूत तालिमदेखि दर्ता शुभारम्भ कार्यक्रम चाहिँ गर्छौँ र त्यसपछि यो प्रदेशका 9 जिल्ला नै स्वास्थ्य बिमा कार्यक्रम लागू भएको प्रदेश हुनेछ यो चाहिँ। पाटनले कति त्यति बेला खर्च भयो पैसा, त्यो चाहिँ असार मसान्तसम्मको पैसा है यो चाहिँ।